होला भन्या भए, चल होला भन्या भए म त आउने थिएँ हेर्न भने जस्तै भयो है साथीहरू। तर जे भए पनि अलिक कम पिठो राखौँला भन्ने सोचेको थिएँ, केही भएन, यत्तिको भए पनि चल्छ, चलाउनु पर्छ, जे पर्छ त्यही टर्छ होइन। आउँछ हेर्नु, वाउ होइन र बब्बाल देख्नुभयो। यसलाई के भन्छन् साथीहरू भन्नु त? कालो भन्छन् कि कालो भन्छन् भन्नु त? कसलाई चाहिँ चिया मनपर्छ दुधवाला? Welcome back my new vlog. साथीहरू, हजुरहरूलाई म फर्स्टमै के भन्न चाहन्छु भनेपछि हजुरले भिडियोलाई लाइक र कमेन्ट चाहिँ गरिदिइहाल्नु, छोडिदिइहाल्नु है। त्यो चाहिँ हजुरहरूको इम्पोर्टेन्ट काम। मेरो इम्पोर्टेन्ट चाहिँ मेरो भिडियो बनाउने है। भिडियो म सकेसम्म राम्रो बनाउँछु अनि हजुरहरूले चाहिँ लाइक अनि कमेन्ट अनि सब्सक्राइब नगरेको चाहिँ च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ। अनि आज दिउँसो हो, म बिहानतिर छैन, किनभने चाहिँ मेरो फेस हेरेर पनि हजुरहरूले थाहा पाइसक्नुभयो। म बिहानतिर भयो भने चाहिँ मैले मेकअप त केही पनि गर्दै गर्दिनँ, तर बिहानतिर चाहिँ जुरुको उठ्यो, मुख धोयो अनि सिन्दुर चाहिँ हुँदैन, बिहानतिर चाहिँ पुछिसकेको हुन्छ, हुँदैन, तर दिउँसोतिर चाहिँ मैले सिन्दुर लगाएको हुन्छु। यही हो मेरो साँझको र बिहानको भिडियोमा थाहा हुने है। मैले मेकअप चाहिँ त्यस्तो केही पनि गर्दिनँ अनि त्यही भएर दिउँसो हो, हजुरहरूले थाहा पाइसक्नुभयो। म चाहिँ आज किचनमा नास्ता पकाउन जाँदैछु। के पकाउन जाँदैछु भन्ने कुरा चाहिँ हजुरहरूले हेरेर थाहा पाउनुहुन्छ है, हेर्दै गर्नु। म चाहिँ जान्छु किचनमा। ल म रुममा छु अनि म किचनसम्मको यात्रा म हजुरहरूलाई गराउँछु। ओके, ल हेरौँ है मेरो ढोका। अनि यो स्कुटी हाम्रो, अनि यो स्कुटी चाहिँ माथि रुममा बस्ने मान्छेको। अनि यहाँ चाहिँ सिरक पनि फिटाइ हुन्छ, त्यही भएर यहाँ चाहिँ यो सिरकको लागि। अनि मेरो किचन हेर्नु हजुरहरूले बाहिरबाट हेर्नु है यो। अनि यो ट्याङ्की मेरो, अनि यो किचन। अनि आइपुगेँ साथीहरू म किचनमा। अनि अब हावा चल्छ क्या यहाँ। अनि यो बाबुले बिहान सुरुवाल स्कुल यहीँ ड्रेस लगाएको, अनि त्यही भएर हेर्नु सुरुवाल यतै राखेछ। अनि मैले बनाउन खोजेको चाहिँ हो यो बन्दा है। बन्दा र आलु मैले बनाउँछु साथीहरू। मैले बन्दालाई धुनुको लागि रेडी गर्छु साथीहरू। हेर्नु है, मैले चाहिँ भ्लग बनाउनु लगाएको हो कि ए तपाईँको के हो यो आलुको छिल्का रहेछ। मैले भ्लग बनाउनु लगाएको हो कि खानाको रेसिपी बनाउनु लगाएको हो कि हजुर छुट्याउनु है, तर मैले चाहिँ भ्लगै भनेर बनाउनु लगाएको है खासमा। अनि म बाहिर धुन जान्छु, म हजुरलाई धोएर पनि देखाउँछु। ओके, पानी आज उ गरेको, लुगा धोएको, अनि पानी सकेर टेन्सन छ यहाँ। अनि कति बजे, 4 बजे पानी आउँछ, धारा आउँछ क्या। ओ my God, हेर्नुहोस् पानीको हालत यस्तो हुन्छ हेर्नु। गाउँघरमा पुरै खोला नालामा पानी टन्न हुन्छ, यहाँ आफ्नो यसरी पानी आउँछ। अनि पुरै बचत गर्नुपर्ने हुन्छ क्या, पानीको पनि पैसा जस्तो बचत गर्नुपर्छ। के गर्नु, यो चाहिँ फाल्ने हो है। अनि यो हो धुने। अनि एउटा हातले त मोबाइल पक्र्ने भइहाल्यो, अनि यो एउटा हातले पखाल्ने। नास्ता बनाउनु पर्यो क्या, घरमै बनाएको चाहिँ राम्रो लाग्छ मलाई, त्यही भएर बनाउँछु। अनि आलुलाई चाहिँ म भित्रै लगेर, पानीभित्रै लगेर अनि कोर्नीमा कोरेर म देखाउँछु। म नदेखाउन पनि सक्छु, किनभने चाहिँ मोबाइल हातमा पक्र्नुपर्छ अनि हुँदै हुन्न क्या, दिमाग खराब लाग्छ। ए म चाहिँ पानी भरेर ल्याउँछु साथीहरू। हेर्नु है, मैले चाहिँ हजुरलाई मैले के के गर्छु भनेर सबै देखाउँछु। अनि हजुरहरूले चाहिँ लाइक र कमेन्ट प्लिज है। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो कि है। यो इङ्ग्लिस चाहिँ मिल्यो कि मिलेन फेरि त्यहाँ पनि टेन्सन छ फेरि। धेरै इङ्ग्लिस जान्नुपर्ने हो, तर धेरैभन्दा पनि अझै धेरै जानेछु म चाहिँ। पानी हेरौँ कि यस्तो छ पानी, ओ my God, कहाँबाट आइरहेको छ यो पानी? ट्याङ्की अनि पानीले पनि गर्नु गर्छ हेर्नु साथीहरू। पानीको महत्त्व के, मान्छेहरूले पानीलाई गाउँघरमा पानीहरूलाई केही मतलब गर्दैन नि त, एकदम फ्रिडम हुन्छ गाउँघरमा चाहिँ। पानीको महत्त्व चाहिँ यहाँ बजारमा बसेपछि पानीलाई किनेपछि, गाउँघरमा किन्नु पर्दैन नि त है, यहाँ चाहिँ किनेपछि बल्ल थाहा हुन्छ कि पानीको चाहिँ एकदम महत्त्व कति इम्पोर्टेन्ट हुन्छ पानी भनेर। आफै रुँदै आफै मन बुझाउँदै एउटा गीत चल्यो अनि के गीत रे, के रे म एउटा फेरि मलाई गीत चाहिँ एकदम धेरै याद आउँछ कि मलाई गीत एकदम धेरै आउँछ, म कलाकार बराबरको हो भनेपछि हजुरहरूले पत्याउनुहुन्छ कि हुँदैन, फेरि त्यहाँ पनि डर छ भन्न त म भनिहालेँ है, भन्न त मैले भनिहालेँ है, तर हजुरहरूले पत्याउनुहुन्छ कि हुँदैन के गीत भनेपछि मैले गीत गाएर सुनाउँछु। ल कति कति बिस्तारै बोलेको म, अघि फर्स्टमैको त्यो आवाज र अहिलेको आवाज कस्तो छ कि ओ my God. मैले यो काट्छु है, अनि मैले स्ट्यान्ड पनि ल्याएन, स्ट्यान्ड रुममै छ, अनि त्यही भएर मैले यो काटेको देखाउन सकेन। म चाहिँ यो काटिसकेर अनि म सबै रेडी गरेर म हजुरहरूलाई देखाउँछु है, हेर्दै गर्नु है साथीहरू। हेर्नु है, यो मैले आलु यो कोर्नीमा कोरेको, अनि योबाट अलि धेरै ठुलो हुन्छ भनेर यो यताकोबाट गराएको त एकदम मसिनो भयो है। अनि मैले यहाँ गोपी रेडी छ, अनि यता तेल राखेर पनि रेडी छ, अनि निकाल्नलाई भाँडा, अनि यो सब रेडी गरिसकेको छु मैले। अनि यो भयो गोपी बन्दा है, अनि यो आलु, अनि अब योमा राख्छु मैले के के राखौँ भनेपछि अब बेसार राख्छु मैले है। हेर्दै गर्नु हजुरहरूले, यो एउटा हातले मोबाइल पक्र्ने एउटा हातले काम गर्ने गर्दा मिल्दै मिल्दैन, दिमाग खराब। बेसार है, त्यसपछि आउँछ नुनको पालो, त्यसपछि नुन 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 यो त नभई नहुने है, यो त एकदम इम्पोर्टेन्ट रे के मैले भन्ने फेरि। तर चर्को होला कि फेरि, चर्को भयो भने फेरि बरु हल्का कम भयो कि फरक परेन, तर चर्को हुन भएन। अनि अब यसपछि के को पालो भनेपछि ए दुईवटा गइसक्यो मैले, मेरो इम्पोर्टेन्स त्यही नै हो, तर अलिक धेरै इङ्ग्लिस बोलेँ कि जस्तो लागिरहेको छ मलाई। त्यसपछि मैले यति यति राख्ने भनेर रेडी गरेको छु। यो हो के भन्छ अरे पिठो है, आटाको पिठो। अनि त्यसपछि यहाँनिर छ यो छ के भन्छ यसलाई, के अरे यो बेसन है, बेसन यति राखौँ। अलि पछि कस्तो हुन्छ त्यही अनुसार रेडी गरौँला। त्यसपछि भयो पानी, यहाँ तेल तातिसक्न लाग्यो। ओ my God, मैले किन पानी हालेँ त, पानी अलिक धेरै होला भने बन्दामा त पहिल्यै पानी हुन्छ के र, कस्तो धेरै जान्ने भएर यस्तै हुन्छ कि हालत फेरि। अब हेर्नु त, बन्दाले त पानी छोड्छ कि र होइन, कस्तो अब त्यही त हो, त्यही त हो, दिमागले कहिले कता काम गर्छ कहिले कता काम गर्छ, अनि यस्तै हो। अब पानी निस्किसक्यो, कस्तो दिमाग खराब। अब फेरि हाल्नु परेन त पिठो, झन् थोरै राख्छु भनेको थिएँ, थोरै कस्तो दिमाग खराब भयो, के भन्छ नि, एक चाल होला भन्या भा भन्ने जस्तो भयो त मलाई त। ओ नो, एक चाल होला भन्या भा, एक चाल होला भन्या भा, म त आउने थिएँ हेर्न भने जस्तै भयो है साथीहरू। तर जे भए पनि अलिक कम पिठो राखौँला भन्ने सोचेको थिएँ, केही भएन, यत्तिको भए पनि चल्छ, चलाउनु पर्छ, जे पर्छ त्यही टर्छ होइन, किन डराउनु, किन डराउनु। ल अलिक धेरै नै मुछेँ क्या मैले। ल अब चाहिँ रेडी पकौडा सानो सानो बनायो भने छिटो छिटो पाक्छ, सानो सानो हो, सानो सानो। कहिलेकाहीँ दिउँसोको मेरो ओ my God पोल्ला के फेरि, भात पोल्यो भने त फेरि टन्नै खाइन्छ नि पकौडा त फेरि। चम्मचले राख्थेँ मैले, अनि अहिले चाहिँ मुछ्दा मुछ्दै त्यो गरेँ कि राखिहालेँ, त्यो भएर चम्मचले नराखे पनि केही फरक नपर्ला सायद। मान्छेहरूले नि म बोलिरहेको यहाँ बाहिरबाट सुनेपछि कसैले यो पागल भयो कि भन्ने सोध्छ होला कि, आफैबाट बोलिरहेको। म बोलेको चाहिँ हजुरहरूको लागि अनि आफ्नो लागि पनि, अब रमाइलो पनि हुन्छ, टाइमपास पनि हुन्छ, अनि होइन। कति कति राखेँ त मैले, पक्का भक्क राख्दैछु त। अनि फेरि यति यति पनि थोरै पनि ठाउँ नराखौँ नछोडौँ भनेर है, एकैचोटि छिटो सकिन्छ नि त। मैले बुढोलाई पकौडा बनाउँछु नि त आज भनेर भनेको, मेरो लागि नपकाऊ बा आमा छोरोको लागि मात्रै पकाऊ भन्नुभयो, तर मैले जबरजस्ती खुवाइदिइहाल्छु फेरि। खान मन छैन रे, मैले फेरि खुवाइदिइहाल्छु, पाकेपछि त कहाँ छोड्ने हो फेरि, अनि खाइदिइहाल्ने हो। लाउनु के एउटा के दुइटा के एउटा के भन्दा भन्दै अनि चार पाँचवटा त जान्छ, नभए अलि म प्रुफ पनि देखाउँला। ओ my God, कति दामी है। अब साइडमा अर्को चुलोमा चिया पसाल्नु पर्ला, अनि यो हात धुनु पर्छ है, अनि हात धुनु पर्यो, अनि फर्काउनु पनि पर्यो। अब के गरौँ, ओ my God, के गरौँ के गरौँ के गरौँ भनेपछि मैले के गर्छु भनेपछि यो निकाल्छु, अनि यसमा थोरै पानी राख्छु, जहाँ के अरे समस्या त्यहाँ उपाय भन्छ नि त्यही। अनि हात धोयौँ, हात धोयो, अनि त्यसपछि अनि अब अर्कोचोटि निकाल्दा चाहिँ मैले सायद चम्मचबाट गराउँछु। यहाँ जल्न लागिसक्यो, यहाँ हात धुँदा धुँदै सबै जोड्दा छ। ओ my God, झन्डै पोलेको च्वास्सै पायो हात, सबै जोड्दै के। ओ my रे, मलाई यस्तो बन्दाको र हजुरहरूले कहिलेकाहीँ ट्राई गर्नु होला, म तपाईँहरूलाई एकदम बेस्ट सिकाउँछु है। के भने चाहिँ यो बन्दा र सागको भए पनि हुन्छ, साग र आलुको भए पनि हुन्छ, बन्दा र आलुको भए पनि हुन्छ पकौडा। अनि त्यसपछि एक दुईवटा, अनि त्यसपछि नमकिन के होटलमा पाउँछ नि त त्यो नमकिन घरमा बनाए पनि भयो, नभए होटलमै गएर खाँदा पनि हुन्छ नमकिन। अनि त्यसपछि छोला, खोरे छोला, अनि त्यसमाथि प्याज, अनि के हो त्यसपछि यो अनि गर्दा गर्दै प्याज अनि कागती के हो, my God special कागती हो, कागती राखेर खानुलाई यस्तो मिठो हुन्छ नि, ओ my God बब्बाल, मैले किन खाएन छु अझैसम्म भन्ने हुन्छ क्या। तपाईँहरूले ट्राई गर्नु भएको छैन भने प्लिज ट्राई गर्नु होला है। यो पकौडा चाहिँ पाकिसक्यो जस्तो छ, सुरुमै राखेको हो, यसलाई चाहिँ साइड लगाइहाल्नुपर्छ है। अनि यिनीहरू चाहिँ अलि अलि लास्ट लास्टमा हालेको भएर यिनीहरू चाहिँ राम्ररी पाकेको छैन। मैले कहाँ हो कि मैले उता हेरिरहेको छु पकौडामा, अनि यहाँ क्यामेरामा देखाएको छ कि देखाएको छैन यादै नगरेको के। हेर्नु, wow, oh my god, wow, first pakora, यो फर्स्ट पकौडा। अब यहाँ पाकिसक्यो होला, यिनीहरू पनि पाकिसक्यो, लगभग पाकिसक्यो, तर सबै जोड्दै के। अब के गरौँ हेर्नु त, हावा चलेर बाहिर गद्रङ न गुद्रुङ गरेको के हो यस्तो। ओ my God, खतरा हुनेवाला छ। यो जोडिएकोलाई चाहिँ साइड लगाइहालौँ। यो पनि पाकिसक्यो। यो मलाई नपाकेको पकौडा, काँचो काँचो पकौडा भन्दा चाहिँ बरु हल्का जले पनि केही फरक पर्दैन, यस्तो रातो चाहिँ हुनुपर्छ क्या। हजुरहरूलाई चाहिँ जलेको जस्तो देख्नुभयो होला है, तर यो खासमा जलेको होइन, रातो हो। अनि कति खाना मात्रै देखाएको भन्नु होला, अनि मलाई पनि हेर्नुहोस् हेर्नुहोस्, देख्नुभयो नि, बोलिरहेको छु कि म निकाल्दै बोल्दै गरिरहेको छु कि पकौडा पकौडा देखिने पोल्छ गाला, अनि पकौडा देखिन्छ नि, गाला पोल्यो भने अनि पकौडा। ओ my God, यो फेरि यस्तो के, यो चुलोको नजिक आइहाल्न बित्तिकै फेरि यो स्याक्रे त स्याक्रे गर्ने फेरि किन होला फेरि। अनि यो सनमुन सनफ्लावर तेल राखेको पछि यसरी खासै तेलहरू उ गर्दैन, सोच्दैन। यो चाहिँ मैले तोरीको तेल थियो, अनि म गएन कि किन्नलाई, टाइम पनि थिएन, त्यही भएर गएर आएको। अलि धेरै उ गर्छ कि यसले तेल सोध्छ कि। अब चम्मचले पकाउने, चम्मच कहाँ छ, चम्मच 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 चम्मच।
सानो सानो गराउँछु भनेको छु है मैले चाहिँ, सानो सानो। आफूले खानेकुरा चाहिँ सकेसम्म आफै पकाएर आफै खाएको राम्रो है। त्यो भनेपछि फेरि अनि जेन्ट्सलाई चाहिँ होइन है, सरी, मलाई कहाँ मराउने भन्नु होला फेरि। आफै बनाएर खाँदा पनि हुन्छ, केही फरक पर्दैन। मलाई यो आलु हालेको एकदम मनपर्छ। अनि अब चाहिँ पकाउने हो चिया। अनि यो टाइम टाइममा चाहिँ हेर्नु है, हेर्नु रुगा लाग्छ कि लागेन मलाई। टाइम टाइममा टाइम टाइममा टाइम टाइम कतिचोटि हो टाइम। यो स्याक्क स्याक्क यसो गरेर नै हुन्छ, यो गर्नै पर्छ क्या, नगरेपछि हुन्न, फेरि गर्नै पर्छ यस्तो। औ फर्स्टमै राखेको यहाँ जल्न लागिसक्यो। अनि लास्टमा एउटा ठाउँमा पनि ठाउँ नछोडौँ भनेर अब पहिले हालेको त फर्काउनु पर्छ है। यो बिचमा चाहिँ पहिलो पहिलो सुरु सुरु फर्स्टमै हालेको छ यिनीहरू चाहिँ फर्स्टमै हालेको यो यिनीहरू है। अनि यिनीहरूलाई पालो आइसक्यो यसको। यसको पनि सायद पालो आयो होला, आयो है। यिनीहरूको चाहिँ आएको छैन। म यहाँ यो चुलोमा चाहिँ मैले बनाउँछु चाय है। अनि यो मैले राखिदिएँ, अस्ति पकाएको यहाँनिर छ, अब यो आजको यता छ। ट्राई गर्दैछु कि म, ट्राई। ओ my God, यो मेरो यो के यो ओ my God. अनि यो ठेको क्या, अनि अर्को के अरे, अनि छोड्दै छोड्दैन क्या। अब भन्नु न भन्छु आइहाल्छ कि कहाँबाट आउँछ कहाँबाट आउँछ। बोल्यो भन्दैन भन्छु आइहाल्छ। चिया अब पालो आयो चियाको। अनि कुखुराले त दिउँसोमा पनि छोड्दैन हो। म बोलेको भन्दा धेरै चाहिँ कुखुरा बोलेकै आउँछ कि यहाँ आवाज। म बोल्दा बोल्दा यहाँ फेरि पकौडा जल्यो भने अनि बोलेर बस्ने होला कि, खाएर बस्नुभन्दा बोलेर बस्ने होला। फेरि यो सायद यो पहिलाको चाहिँ पाकिसक्यो होला। यो हल्का रातो रातो भएको छ नि, कस्तो मिठो छ के। तपाईँहरूको पनि फुर्सद छ भने टाइम मिलाएर यो चाहिँ खाइहाल्नु है। खानेलाई चाहिँ उ गर्नुहुन्न कि छोड्नुहुन्न। यो चाहिँ अलिक पाकेको छैन हो यस्तो। ओ पुत्तायो चल होला भन्या भाइ चल हो। कति ऊ मान्ने छ नि, रातो मान्ने छ नि, हजुरहरूलाई मनपर्छ कि मन पर्दैन रातो भएको है? मलाई चाहिँ मनपर्छ कि रातोवाला। अनि त्यही भएर अब दुध त बसालिसकेँ, तर मैले चिनी चियापत्ती चाहिँ केही पनि राखेको छैन कि, यता उ भइसक्यो, पाकिसक्यो। अनि त्यही भएर यता टाढा भयो कि यता बसाल्ने यताबाट पकाउने। फेरि थोरै बनाउँछु भनेर सोचेको थिएँ। अब आँखा फेरि कहाँ सानो छ र, आँखा फेरि सानो छैन नि त, त्यही भएर धेरै पाकिहाल्यो। ओ my God, खस्यो। किन मधुरो आइरहेको रहेछ कस्तो। म फेरि यही पकौडामै ध्यान दिएर मोबाइलमा हेर्दै नहेर्ने कि। यता पकौडा यता पकौडा यता पकौडा, पकौडै पकौडा। ए यसको चाहिँ अलिक सानो गराइदिउँ ग्यास है। फेरि यता बनाउँदा बनाउँदै फेरि हेर्नु त, यहाँ हेर्नुहोस् त पानी छोडेर अघि नै पानी राखेर धेरै घाटा भयो कि नै भएको हेर्नु कि मैले कति थोरै थोरै राखिरहेको छु कि। अनि हजुरहरूले बिर्सिनु भएको छ भने प्लिज के भन्नु, लाइक कमेन्ट सब्सक्राइब, अरू के भन्छन्, अरू मलाई थाहा छैन अरू के भन्छन्। वा कुखुरा चाहिँ कराएको। चिनी चियापत्ती राख्नु छ चियामा, अनि यहाँ पनि फेरि राख्नु छ। अब एकैचोटि सबै काम भ्याउँछु भने त कहाँबाट हुन्छ त हो, हुँदैन नि त। अब चाहिँ राख्छु। अनि यो छ मेरो चियापत्ती, खतम हुन लागिसक्यो, सकिन लागिसक्यो, सरी। अब फेरि खुल्छ र फेरि। ओ मायालु, हेर्नु यो भयो चियापत्ती। अब त्यसपछि आउँछ चिनीको पालो, चिनीको पालो, चिनी। ओ my God, भन्ने हो भने के भन्नु, इङ्ग्लिसमा fail. Oh my god, thank you, sorry आइहाल्छ भने। यता हेर्नुहोस्, यहाँ यता चियापत्ती राख्दा राख्दै यता फर्काउने बेला भइसक्यो। यो आफै त्यो भन्छ नि, के भन्छ अरे, आफै म अरे सरी, जसले मह काट्छ उसैले हात चाट्छ भन्ने उखान सुन्नुभएको छ कि सुन्नुभएको छैन? सुन्नुभएको छ? सुन्या भए झन् राम्रो। यस्तै हेर्नु सबै जोड्दै कतिवटा पकौडा हो साथीहरू, यो कतिवटा होला, मैले त सानो सानो राखेँ, कतिवटा होला हेरौँ त, हेरौँ त कतिवटा होला। छुटिहाल्यो, यो एउटा होला। हेर्नु कि, हेर्नु त, यस्तो भएपछि नुन तेल बेसार सबै जान्छ क्या भित्र। नि यस्तो गोपाल छ नि, कुरो नगर्नु। यसो त काममा लाग्यो। पकौडा अरू त पाक्दैछ, पाकिसकेको छ, म तपाईँलाई देखाउँछु। वाउ, यस्तो कालो भन्नुभयो होला नि, त्यस्तो कालो होइन है यो खासमा। यहाँ चाहिँ कुखुराको कमी पनि छैन, कुकुरको कमी पनि छैन, सुन्नुभयो नि उहाँ। ओ my God, हेर्नु त कालो होइन है भनेको, यो त बस्ने बस्ने कालो भइसकेको छ दिमाग खराब। तर बबाल हुन्छ नि खाँदाखेरि, झुरुम झुरुम गर्छ नि, यस्तो दामी हुन्छ नि। ग्यास ठुलो उडाइदिउँ है, खाँदाखेरि च्याम छ्याम गर्छ नि। ओ आउला कि मुखमा सबै खाइएला फेरि टन्न, अनि पेटभरि खाइएला, अनि मुखमा लागेछ क्या हेर्नु। उही झन्नै गएको, झन्नै गएको, झन्डै गएको। My God, पाकिसक्यो। अब 1 2 3 पटक बनाएको क्या सायद मैले, अझै 2 पटक छ साथीहरू, अझै 2 पटक छ है। यसलाई के भन्छन् साथीहरू भन्नु त, कालो भन्छन् कि कालो भन्छन् भन्नु त, कालो हो कि कालो हो भन्नु त।
कैसा एक कैसा हेर्दै गर्नु है, म सबै हजुरहरूलाई देखाउँदै गर्छु ल। हेर्नु है साथीहरू, फाइनली सबै काम भ्याइयो। अनि यहाँ हेर्नुहोस्, यहाँ टी सर्टमा काम यहाँ पनि भ्याइयो। यो मैले बाबुलाई पकौडा राखिदिनु लाग्छु, हेरौँ है, पकौडा बाबुलाई राखिदिउँ। अनि उसले खाएन भने फेरि आफूले मलाई उसलाई खाएन भन्दा नि खान त खान्छ, तर उसलाई ऊ भयो भने के धेरै भयो भने फेरि आफूले खाने। अनि यो हो मैले र बुढोले खाने पकौडा है। अनि चिया पनि पाकिसक्यो, हेर्नु चिया पनि रेडी गरिसकेँ मैले। अनि फेरि कति भाँडा फोहोर गर्नु भनेर मैले यही भाँडामै लिएर जान लाग्छु पसलमा। तर यति धेरै टन्नै भएन र, ए मैले चार चारवटा पकौडा लिन्छु भनेर बनाएको त टन्नै भयो बाई, टन्नै भयो, अझै राख्नु पर्यो। यति त खाइन्छ, मजाले मजाले खाइन्छ हो, यति त किन नखानु, मजाले खाइन्छ। ग्यास बन्द गर्नु पऱ्यो कि फेरि बिर्सिहाल्नु। अनि यो तेललाई पनि यो लास्टमा राखेको है, म चाहिँ सजाइराख्छु। अनि राख्यौँ। अनि हामी जान्छौँ पसलमा। पसलमा कति त्यो देखि कालो देखिरहेको छ क्या पकौडा नि, कालो होइन नि, रातो हो रातो। वाउ, बाहिर ऊ आउँछ कि एकदम क्लियर आउँछ कि, हेर्नु। वाउ, होइन र बब्बाल देख्नुभयो। यो फेरि नाक स्या स्या गर्ने बानी फेरि कहाँबाट आउँछ, कहाँबाट आउँछ फेरि। अब यहाँ फेरि काम भइरहेछ, बाटो ब्लक। 4 बजिसक्यो, पानी आउनु लागिसकेको छ, यहाँ पाइप सफा गरिरहेछ, अब आइसकेको छ। अब के लाग्नुभयो अङ्कल, के लाग्यो? बाटो ब्लक भइसक्यो।
बनाइन्छ। यो जान्न यसमा। आयो।
जाडो जान लाग्यो त किन ब्ल्याङ्केट ल्याएको?
आयो आयो।
म जान्छु है पहिला, म जान्छु है,
यो त गइहाल्छ खेर।
जान्छ।
यो। जाने रुमाल।
चाय पकौडा। बुढो विदेश भन्नु भएको थियो, बिजी के बिजी हो, विदेश होइन सरी। यो पो हो त चिया पकौडा। बल्ल हामीलाई नास्ता खाने टाइम मिल्यो साथीहरू। मैले पानी सानी लगाएर पछाडि गएर ट्याङ्कीमा आएँ। अनि कस्टमर गएपछि हाम्रो नास्ता खाने टाइम मिल्यो। साउजीले उता बसेर खाँदै हुनुहुन्छ, अनि मैले यता चिया लिएर आएको छु है। पकौडा त उतै छ। कसलाई चाहिँ चिया मनपर्छ दुधवाला, मैले खान्थेन पहिला, अहिले चाहिँ खाइरहेको छु। अनि पकौडा त एकदम बब्बाल छ, ओ my God. अनि मैले यहाँ कहाँ राखेको छु कि चिया, पोख्यो भने के हुन्छ, पोख्यो भने के हुन्छ। साथीहरू, हजुरहरूले अन्तिमसम्म भिडियो हेरिदिएकोमा हजुरहरूलाई एकदम मनदेखि नै धन्यवाद। अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला अनि लाइक कमेन्ट पनि दुईवटै गर्नुहोला। अनि फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बाई बाई।